15 वर्ष अघि अर्थात् 2063 सालको माघ अन्त्यतिर हो। एक रात उनी ओम अस्पतालमा अनकल ड्युटी अर्थात् आवश्यक पर्दा जुनसुकै समयमा पनि हाजिर हुनुपर्ने थिए। त्यसैले अस्पतालकै क्याबिनमा सुतिरहेका थिए। एकाएक उनको मोबाइलमा घन्टी बज्यो। उठाउने बित्तिकै नर्सले आकस्मिक शल्यक्रियाका लागि बोलाइन्। एकजना क्यान्सरका बिरामी थिए। उनलाई अङ्कोलोजिस्ट डाक्टर सुधीर श्रेष्ठले हेर्दै आएका थिए। अन्य कुनै चिकित्सक नभएकाले डाक्टर रिजाललाई बोलाइएको थियो। अस्पतालका सिनियर मेडिकल अफिसर भएकाले डाक्टर श्रेष्ठले पनि उनलाई शल्यक्रिया गर्न अनुमति दिए। किमोथेरापी गरिरहेको बिरामी सजिलै शौचालय जान नसक्ने भएकाले पिसाब फेर्ने समस्या भइरहेको थियो। त्यसैले पाइपको सहायताबाट पिसाब निकाल्न सहज गराउन शल्यक्रिया गरी क्याथेटर राखिदिएर डाक्टर रिजाल सुत्न हिँडे। बिहान पख उनलाई फोन आयो र उनी शल्यक्रिया गरेको बिरामी भएको ठाउँ पुगे। त्यहाँ पुग्ने बित्तिकै बिरामीका आफन्तले रिस पोख्न थाले। रातभरि फोन गर्दा पनि किन वास्ता नगरेको भन्दै गाली गरे। डाक्टर रिजालले त्यो बिहान सम्झे। बिरामीका आफन्तले गाली गलौज गर्न थालेपछि उनी अक्क न बक्क भए। कसैले पनि उनलाई के भइरहेको छ भनेर व्याख्या गरेनन्। बिरामीका आफन्त जाई लागे। क्रोधमा रहेका उनीहरूले अगाडि रहेको बिरामीको पिसाब अनुहारमा फाले। दिमाग शून्य भयो। के भइरहेको छ, ममाथि के भएको हो, भ्याउनै पाउन सकिन, उनले भने। रिस उठ्यो, चिच्याउन मन लाग्यो, तर म चुपचाप बसे। एक्कासी दुर्व्यवहार र आक्रमण हुँदा केही सोच्नै नसकिँदो रहेछ, उनी सुनाउँछन्। म बिरामी भएको ठाउँमा पुग्दा कसैले केही भनेनन्, सिधै ममाथि आक्रमण गरे। केही बोल्न पनि सकिन। बिरामीका आफन्तसँग पनि बोल्न मन नलागेको सुनाउँदै डाक्टर रिजाल भन्छन्, यो घटनाले मेरो आत्मसम्मानमा निकै ठेस पुर्यायो, जसले गर्दा मैले देश छोड्ने निर्णय लिएँ। त्यो घटनापछि उनले थाहा पाए शल्यक्रियापछि बिरामी यताउति चल्दा भित्र घाउ भएर रगत बगेको रहेछ। यसबारे आफूलाई कसैले खबर नगरेको उनी बताउँछन्। मैले आफ्नो ड्युटी नहुँदा पनि काम गरेँ, तर अपमान सहनु पर्यो, डाक्टर रिजाल भन्छन्। यो कुरा अन्य चिकित्सक तथा अस्पताल प्रशासनमा पनि राखेर कहिले नफर्कने गरी निस्किए। चर्चित डाक्टर भोला रिजाल उनका ठुलो बुवा हुन्। दाईहरू पनि चिकित्सक छन्। चिकित्सक ठुलो बुवा र दाईहरूलाई पनि यो घटना सुनाउने उनलाई आँट आएन। मैले आफ्नो ड्युटी नहुँदा पनि काम गरेँ, तर अपमान सहनु पर्यो, डाक्टर रिजाल भन्छन्। यो कुरा अन्य चिकित्सक तथा अस्पताल प्रशासनमा पनि राखेर कहिले नफर्किने गरी निस्किए। त्यसपछि उनी 6500 किलोमिटर टाढाको डेनमार्क उडे। उनीसँगै एमबीबीएस गरेका कैयौँ चिकित्सक पढ्न विदेश गएका थिए। उनलाई पनि विदेश जाउँ भन्थे, तर उनी मानेका थिएनन्। त्यो घटनापछि भने उनी विदेशिए। अहिलेसम्म पनि उनका परिवारजन र आफन्त यो घटनाबारे जानकार छैनन्। मैले यसबारे घरका परिवारलाई कहिले भनिनँ। विदेश जाने समयमा पनि पढ्न जाने भनेर गए, डाक्टर रिजालले सुनाए। उनले सन् 2003मा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालबाट एमबीबीएस गरेका थिए। वीर अस्पताल र परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा इन्टर्नसिप गरेका थिए। त्यसपछि ओम अस्पतालमा काम गर्न थालेका थिए। उनका परिवारका अधिकांश सदस्यहरू नै स्वास्थ्य क्षेत्रमै छन्। धेरैजसो चिकित्सक नै छन्। उनको रुचि पनि यही क्षेत्रमा थियो, तर यो घटनाले नराम्रोसँग पिरलियो। मैले आफूलाई बिरामीको सेवामा केन्द्रित नै गर्न सकिनँ, डाक्टर रिजाल भन्छन्। डेनमार्कमा जनस्वास्थ्य पढे, 2 वर्षको अन्तरालमै छोडे। त्यहाँबाट दन्त स्वास्थ्य अध्ययन गरे। त्यसपछि पनि काम गर्न सकिनँ। पढाइ पुरा गरेको 2 महिना नबित्दै दन्त सेवा पनि त्यागे। डेनमार्क पुगेपछि उनले पब्लिक हेल्थ पढ्न थाले। सर्जरीमा रुचि भएको उनले जनस्वास्थ्यको पढाइ बिचैमा छाडे। त्यसपछि दन्त चिकित्सा पढ्न रोमानिया गए। देश छोडेर गए पनि उनले चिकित्सा शिक्षा नै अध्ययन गरे, तर बिरामीको शरीरमा हात लगाउन सकेनन्। मैले आफूलाई बिरामीको सेवामा केन्द्रित नै गर्न सकिनँ, डाक्टर रिजाल भन्छन्। डेनमार्कमा जनस्वास्थ्य पढे, 2 वर्षको अन्तरालमै छोडे। त्यहाँबाट दन्त स्वास्थ्य अध्ययन गरे। त्यसपछि पनि काम गर्न सकिनँ। पढाइ पुरा गरेको 2 महिना नबित्दै दन्त सेवा पनि त्यागे। उनलाई त्यही घटनाले सताइरह्यो। त्यसलाई बिर्सिन पेसा नै छोडेको उनी सुनाउँछन्। सुरुवातमा घरबाट पैसा मागेर पढेको थिए, पछि रेस्टुरेन्टमा काम गर्दै पढ्दै गरेको थिए, डाक्टर रिजाल भन्छन्। स्वास्थ्य क्षेत्र छोडे पनि रेस्टुरेन्टतिरै आफूलाई भुलाए।